बोका चुप बस त बोका, त किन चक्रेसित किन झगडा गर्छौ र?
एकछिन,
नगर के, छोड।
एउटा कुरो कि एउटा बेच छैन, चुप लागे चम्चे।
हिजो देख्न फोकटले गाली गरिरहेको छ कि यसले, फोकटले गाली गरेको छ यसले।
एकछिन म के भन्छु नि भेना, मैले यसले म्युट गरेको छु।
चम्चे तँ जस्तो होइन कि चम्चे, खुद सुन त
के भयो भन्दाखेरि नि
के भएको
सुन,
यसले यो
कुरा भन त तिमीहरूले पहिला, के भयो?
यसले हिजो गाली गरेको छ कि गाली गरेर भागेको छ होइन।
भनेको चम्चे हो, यो चम्चे हो।
चम्चे तँ जस्तो होइन कि भाइ, अरूको नाम बेचेर अरूको नाम लिएर हिँड्ने मान्छे होइन कि। त्यो नम्बर then, मा कसम तेरो घरमै आउँछु म, तेरो घरमै आउँछु मैले भन्दा नम्बर they, दम छ नम्बर they, तेरो मोबाइल नम्बर they,
केही छैन, केही छैन, एकछिन वान सेकेन्ड।
छोड के छोड, छोड्नु चक्रे भाइ छोड्नु भयो।
नम्बर they, नम्बर they, नम्बर they है। होइन यसलाई नि म घरमै गएर मारिदिन्छु यो खातेलाई। नम्बर they, नम्बर they, number they न, तेरो दम छ, दम छ, नम्बर they न, दम छ तेरो र ह्यान्सीको नम्बर त ह्यान्सीले त ब्लक गरिहाल्यो।
मलाई मार्छ तैँले? Okay waiting,
नम्बर they, त दुइटा नि रन्डी त दुइटालाई म मारिदिन्छु, मा कसम, नम्बर they.
अब त्यो हेन्सीलाई लिँदै हिँड्दै नगर है बोका, तिम्रो पनि त काम खतम छ कि तिमी त्यो हेन्सीलाई बोकेर किन हिँड्छौ तिमी?
एकछिन एकछिन वेटिङ।
त्यसले मलाई पनि अपमान
अनि त्यो ह्यान्सीलाई
हेन्सीले
गरेको थियो।
लिएर गाली किन गरिस्?
कसले हेन्सीलाई कसले बोको?
सुन न, यो त यो ह्यान्सीको पुच्छर हो नि त, यो अर्को आइडीबाट गाली गर्छ अब यो।
त्यो खराब काम किन गर्छौ तिमी?
यसलाई म्युट हान्ने, यो अर्को आइडीबाट आउँछ नि त, यसलाई म्युट हान्ने है गाइस। यसको नयाँ आइडीलाई फलो बढाउनु पर्ने होइन, अब यसलाई फलो बढाउनु पर्ने होइन गाइस, यसलाई म्युट हान्ने छु होइन, यसलाई फलो बढाउनु पर्ने होइन, यसलाई फलो बनाउने, यसलाई फलो चाहिएको छ, यसलाई भ्यू चाहिएको छ, यसलाई प्यान चाहिएको छ। फेरि यसलाई राम्रो गरेर होइन, यसलाई नराम्रो गरेर अर्कालाई गाली गरेर, यसलाई अर्कालाई गाली, मैले भने यसलाई नम्बर they भनेको नम्बर पनि दिँदैन फेरि। यसको घर आमाको कसम ढाँटेको नि, यसको म घरमै गएर नि यसलाई घर
डाङ्ग्रा ठुलो कुरा गर्छ मान्छेले, रन्डीको छोरा मुजी डाङ्ग्रा, तेरो आमाको कालो पुटी हान्छु रन्डीको छोरा मुजी डाङ्ग्री मुजी, तेरो औकात छ रन्डीको छोरा माच्ने, तेरो औकात छ रन्डीको छोरा माच्ने, तेरो बाउ हो मुजी।
गाइस, यसको थोप्ला कस्तो छ एकचोटि हेर न, यसको थोप्ला हेर न, यसको कस्तो छ, यसको थोप्ला कस्तो छ क्या, यसको गेटअप कस्तो छ, यसको लुगा हेर न, लुगा, त्यो लुगा
यो आइडीमा पनि मुजी अहिले 500 मान्छे छन् रन्डीको छोरा माच्ने भिखारी मुजी।
लुगा हेर न, लुगा, त्यो लुगा कतिले लाउनु नि, यत्रो लाइफ बस्छ कमाउँछु भन्छ, त्यो लुगा लाउनु नि, लुगा एउटा म लाइफ बसेर हेर्न कहाँ त्यो मा कसम यार, कसको पछि पर्यास, त्यो ह्यान्सीको पछि परेर त पछाडि झन्डा हटा, त्यो झन्डाको नेपालको झन्डाको बेइज्जत नगर, त नेपालको झन्डा त्यो टोपी, ए भगवान् म कहाँ जाउँ, यो टोपी हेर्न, टोपी,
यो आइडी म तेरो बाउ हो, लेजेन्ड हो। यो आइडीमा अहिले पनि 500 जना मान्छे छन्, यो आइडीमा 500 जना छन् रन्डीको छोरा माच्ने ओली किङको भतुवा मुजी, तेरीमा माच्ने गाई टोन्डे। यही आइडीमा पनि नि मुजी तेरी आमाको कालो पुती हान्छु रन्डीको छोरा मुजी भतुवा मुजी, ठुलो कुरा गर्छ माच्ने। त रन्डीको छोरा भागेर भतुवा माच्ने, तँ जस्तोलाई त नि मुजी यसरी चिक्छु नै रन्डीको छोरा माच्ने, ठुलो कुरा गर्छ मुजी।
यो टोपी हेर्न, टोपी, तेरो जिन्दगी तिवारीको बेइज्जत नगर, सुनिस् पाउ, तिवारीको बेइज्जत नगर, मा कसम ढाँटेको होइन, तेरो दम छ भने नम्बर they, म तँलाई तेरो घरमा आएर काटिदिन्छु तेरो घाँटी welcome दाइ, दर्शन है, तेरो घरमा आएर तेरो घाँटी काटेन भने त मेरो नाम चक्रिङ हमाल होइन क्या।
ओली किङको भतुवा माच्ने रन्डीको छोरा मुजी भतुवा माच्ने, कामी मुजी डाङ्ग्री रन्डीको छोरा माच्ने, तेरो माच्ने कन्डो हान्छु रन्डीको छोरा माच्ने भतुवा मुजी, तेरो कन्डो हान्छु रन्डीको छोरा माच्ने, तेरो कन्डो हानेर मुजी गु गु गाँड खरानी बनाउँछु रन्डीको छोरा माच्ने, भतुवा रन्डीको छोरा मुजी डाङ्ग्री रन्डीको छोरा माच्ने, तेरी आमाको कालो परेको बेस्या परेको पुती रन्डीको छोरा माच्ने, अरे मुजी तेरी आमाको कालो पुती हान्छु रन्डीको छोरा माच्ने, भतुवा रन्डीको छोरा माच्ने, तेरी आमाको कालो पुतीको बेस्या परेको पुतीमा हान्छु रन्डीको छोरा माच्ने, तेरी आमाको कुवा कुवा बनाउँछु रन्डीको छोरा माच्ने, भतुवा रन्डीको छोरा माच्ने, तेरी आमाको कालो पुती माच्ने, बेस्या परेको पुतीमा माच्ने, 12 इन्चको लन्डन छिराउँछु रन्डीको छोरा माच्ने, तेरी आमाको कालो पुती रन्डीको छोरा माच्ने, भतुवा मुजी कामीको छोरा रन्डीको छोरा माच्ने, तेरी आमाको कालो परेको पुतीमा मुजी बेस्या परेको मुजी रन्डीको छोरा मुजी चक्रे किङ हमाल रन्डीको छोरा माच्ने, तेरी आमा कालो पुती माच्ने, ओली किङको भतुवा रन्डीको छोरा माच्ने, भतुवा माच्ने मरेको स्याल माच्ने, ठुलो कुरा गर्छ माच्ने, भतुवा रन्डीको छोरा माच्ने, रन्डीको छोरा माच्ने, दफा होता रन्डीको छोरा माच्ने, तेरी आमा कालो म तँलाई 2000 भ्युअर्समा ठोक्छु मुजी।
तेरो दम छ भने नम्बर they, तर तँलाई म म्युट राख्छु, तर तँलाई म खोल्दिनँ, त म्युटमा छिस्, त गाली गर, बाज होइन क्या, तँलाई गाली गर, चलन तिवारी तेरो बुढीको फुटा पनि म उठाइदिन्छु, तेरो बुढीको फुटा पनि छ मसँग कि, चलन तिवारीले नि म कस्तो गर्छु हेर, यसले विश्वास गर्दैन होला होइन, कसरी मेसेज गर्छ दाइ यस्तो गर्नु न भन, नम्बर they, तेरो नम्बर दिन्छेस्, नम्बर they हेर। अब फेरि अरू फ्यान छैन, फलोवर छैन, फलो नभएको आइडी फलो बढाउन लागि अर्को आइडिया आउँछ, गाली गर्छ ल। बिचरा दुबई गयो, दुबईबाट लात हानी खेदाइदियो, अब के गरौँ त, अब के गरौँ, काम हुन
एकछिन यसलाई म 2000 भ्युअर्समा ठोक्छु, सबले लाइभ सेयर गर्नु त। यसलाई 2000 भ्युअर्समा मलाई यही आइडीबाट ठोक्छु मुजी, यही आइडीबाट यसलाई मारेर छोड्छु म, यही आइडीबाट मारेर छोड्छु। हाँ, ब्रान्ड भनेको ब्रान्ड हो, ब्रान्ड भनेको वान ब्रान्ड हो, कुरो बुझिस् नि। तँलाई 2000 भ्युअर्समा ठोक्छु मैले यहीँनिर, म भनेको लेजेन्ड ब्रान्ड हो। हाँ, त्यो लाइभ पोस्टर होइन। हे भगवान, हे भगवान, तपाईँ कहाँबाट आउनु हो? यसलाई म मार्छु के भेना, यो ओली किङको चम्चा हो कि यसलाई म मार्छु?
नलडाउ के
तपाईँ जस्तो चुप लाएर बस्दिनँ के भेना म।
नलडाउ के नलडाउ।
त्यसो घरमै गएर उठाएर हान्छु मैले त्यसलाई, त्यसो घरमै गएर आउनु एक गेम खेल्थ्यौँ हजुर, म धेरै दिनपछि भेट भयो, खेल्दै खेलौँ नभए खेल्दै पनि केही छैन।
ल खेल एक दुई गेम खेल न।
ह्यान्सीको घरमै गएर मारिदिन्छु मैले, ह्यान्सीको नि घरमै गएर मारिदिन्छु मैले। अनि बनाउने बोका दुइटालाई नम्बर दिँदैन, नम्बरलाई ब्लक गर्यो।
होइन जस्तो यो ब्रान्डिडलाई मैले ब्रान्डिडलाई भनेको हो कि मैले भनिराखेको, त्योसित नलाऊ, त्यसले जति बेला पनि गाली गर्छ भनेको हो कि मान्दै मान्दैन यसले।
अनि नेपालमा छु सन्तोष दाइ, मैले कसम खाएर भन्छु, मेरो जन्मदेखि आमा कसम खान्छु होइन, यो बनाउने त म घरमै गएर हान्छु सर, यसले नम्बर दिनु पऱ्यो क्या, यसले मलाई यसको नम्बर दिनु पऱ्यो, मलाई यसको नम्बर दिए यसलाई म त्यो लोकेसन दिएँ म आउँछु भनेको छु कि।
सुन्न पर्छ क्या मान्छे सुन्दैन क्या बोकाले। त्यही त,
ह्यान्सीले खालि भुक्छ मात्रै, फोन गरेको ब्लक गरिदियो। बोल्नलाई बोलेर पनि हुँदैन क्या, सक्नु पऱ्यो, दम हुनु पऱ्यो क्या, दम हुनु पऱ्यो।
त्यो भुक्ने काम हो क्या त्यही त नि।
त्यो भुकेर हुँदैन, बाबुआमाको बाबुले किनिदिए गाडीमा चढेर हुँदैन, हो किन भन्नु त?
काम छैन।
त्यो ह्यान्सीको थोप्रा कस्तो छ, नाम चाहिँ ह्यान्सी अरे, अनि हामी यस्तो यस्तो ह्यान्सी माथिको नम्बर के होला त भन्नु त?
अरे राम्रो मान्छे भए यता सुन्नु न चक्रे भाइ, तपाईँ चाहे मेरो बर्थडेमा आउनुभयो या आउनु भएन, तर पाकिस्तानकोमा गएर त हान्नु भएन नि तपाईँले।
नम्बरलाई फोन गरेको तँलाई गरिदिएँ। आएको थियो दाइ, आएको थिएँ तपाईँको बर्थडेमा आएको थिएँ, हामीले लाइभ सेयर गरेर सन्तोष दाइ सब सोह्रजना गाइस।
आउनु भएको थिएन, त्यही त आउनु भएको त्यही त हजुर। अब उसले के गर्यो भने हेन्सीले उतातिर गएर लाइन हानो अनि उतातिरको बोर्डमा चढेर मलाई गाली गर्यो कि त्यत्रो 50-60 हजार भ्युवर्सको माझमा मेरो कोही दुश्मनी थियो र? एउटा ऐपछि लड्ने कुरो छुट्टै हुन्छ, ऐपछि झगडा गर्ने कुरा छुट्टै हुन्छ।
त्यही त।
एउटा विदेशीको सामुन्ने गाली गर्न त हुन्न नि जस्तो आफ्नो आफ्नो नेपाली दाजुभाइलाई, हो कि? मान्छे कस्तो हो भन्ने कुरा त्यहीँबाट चाहिँ नम्बर पत्ता लाग्छ क्या त्यो मान्छे। एउटा दाईको उमेरको मान्छेलाई एउटा
त्यही कारण मैले ह्यान्सीलाई के भने चाहिँ ह्यान्सीलाई पनि लोकेसन दिएँ, तेरो सब एडभाइस दिएँ, बनाउने दुइटा एडभाइस दिएँ, म घरमै आउँछु क्या, घरमै आउँछु तँलाई घरमै आएर नि यसरी हान्छु नि मैले, जिन्दगीभरि याद गरेर हान्छु क्या, यस्तो तालले हान्छु क्या यिनीहरूलाई म।
ब्रान्डेडलाई पनि मैले सम्झाउँछु कि मान्ने बोको फेरि कहिलेकाहीँ लाइनमा पनि आउँछ बोका, कहिले फेरि उसैसित जोड भ्युवर्स चाहिन्छ क्या बोकालाई। फेरि बोका त्यति नराम्रो मान्छे।
भ्युवर्स चाहिन्छ अनि कसलाई गाली गरौँ भन्ने हुन्छ। अब हामी चल्दो बल्दो मान्छेलाई चलाएर पहिला त्यो टिकटकमा चक्र दाई नमस्ते, तपाईँको म तपाईँ मेरो गुरु हुनुहुन्छ, तपाईँलाई म नमस्ते गर्छु, मलाई फलोवर्स बढाइदिनु दाई, मेरो फ्यान बढाइदिनु भन्ने मान्छे त्यही हो। अहिले आएर ह्यान्सीको पुच्छर बनेर गाली गरेर हुन्छ। एउटा अमेरिकामा चाहिँ एउटा तोर्पे
अनि मलाई पनि जोड्न लिएर आएको थियो, तर मैले लिइनँ तिनीहरूलाई, लिएर आएको थियो हेन्सीलाई लिएर त्यस्तो गर्छ कि।
त्यसरी जोड्ने त्यसरी कन्ट्रोभर्सी बन्यो त I stand आफ्नो गेम खेल्यो, टक्क लेजेन्ड तरिकाले खेल्यो, यस्तो झारेसँग लागेर यस्ता नमुनासँग लागेर माल्दै पनि आफ्नो स्ट्यान्ड छ त होइन, मजा छ, रमाइलो गर्नु भएको छ, त्यस्तो झारेको पछि लागेर हुन्छ? यो सुपर पावर हाल्नु भएको छ, टक्क डोज दिनुभएको छ। त्यही कारणले ह्यान्सीलाई भन्दै गर्दा बरान्डोले भन्दै कसम खाएर भन्छु नम्बर 1 घरमै आएर कानको जाली यसरी हान्छु नि मैले, मेरो दाइ भन्ने गरी, दाइ चक्र दाइ भयो भयो चक्र दाइ भन्ने गरी जिन्दगीभरि याद गर्छु गाइस सबजना। रटाटा गाई let's go, ट्यापिस गाई let's go.
होइन हिंसी त कहाँ मिल्ने कुरो हुन्छ, जसले 50-55 हजारको मागेर गाली गर्नु त्यस्तो हो कि।
हो किन हो कि सन्तोष दाइ भन्दा सेन्दै आइया चक्र दाइ भयो भयो मेरो दाजु मेरो दाइ।
चक्रे भाइ के हो
एकचोटि त्यो सुनकाण्डमा थियो नि गोराले नाइ दाइ दाइ नाइ भयो भयो आइया आइया भन्, त्यस्तै गरी हानेन भन्दा मा कसम मैले भन्थेँ नि।
सुन न चक्रे भाइ सुन न, होइन चक्रे भाइलाई मैले राम्रोसँग पहिल्यैदेखि चिनिएको छु, बुझिया पनि छु होइन। हाम्रो सधैँ राम्रो पनि छ, कहिले उनले राम्रो मान्छेलाई कहिले उनले बेइज्जती गर्दैनन् कि। चक्रे भनेको नराम्रालाई मात्रै भन्नुहुन्छ उनले, त्यही भएर राम्रो मान्छेलाई उनले हामीलाई रिस्पेक्ट गर्छन् उनले। आजसम्म उनले कहिले नराम्रो बोलेको मैले थाहा पाएको छैन होइन। त्यस्तो हो कि रिस त मलाई पनि उठ्छ चक्रे भाइ, त्यही हो।
होइन म सबैलाई रिस्पेक्ट गर्छु कसैलाई। अनि मैले माल्दालाई कहिले गाली पनि गरिनँ, कहिले आफ्नो ठाउँमा माल्दै हिरो छ, म आफ्नो ठाउँमा हिरो छु।
कहिले आजसम्म गर्नुभयो त्यही त हामी रमाएका छौँ। कोरोना कालमा पनि मैले चक्रेलाई
फेरि यस्तो झापड हान्छु नि मैले यहाँबाट यस्तो यस्तो चक्रे दाइ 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 पोतम दाइ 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 भन्ने त्यो ह्यान्सीले यस्तो हान्छु नि कसम।
चक्रे र म भनेको हामी उनी लकडाउनको टाइममा पनि थिए चक्रे, पुरानो मान्छे हुन् चक्रे,
अनि त्यही कारणले त्यस्तो ह्यान्सीसँग जोडेर दाइ होइन आफ्नो इमेज खराब नगर्नु होला होइन।
अमेरिकाबाट ओली कि
यो बनाउने बोका खत्तम छ हेर्नु, त्यसलाई भ्युज चाहियो त्यही कारण गाली गर्दै हिँड्छ।
हो मलाई थाहा छैन।
त्यहाँदेखि त्यस्तो नमुनाहरूलाई जोडेर त्यस्तालाई बालिदिने होइन त्यसलाई रिजेक्ट हानिदिने हो।
होइन ब्रान्डेडले यस्तो छ, ब्रान्डेडले अब कहिलेकाहीँ मलाई सपोर्ट चाहिँ गर्छ होइन, गरेको कुरालाई म्याचमा आएर
त्यो तपाईँको स्वार्थ गरिदिएको त्यसले सपोर्ट गरे होइन, आफ्नो स्वार्थी लुट्या त्यसले थाहा छैन तपाईँलाई। त्यो मुलाले के सपोर्ट गर्यो भन्नु, आफू त भिखारी, एउटा गिटार मान्न आउँदैन, एउटा कपडा लाउन आउँदैन, कस्तो कपडा लाउन थाहै छैन। गाई गेम जिताउँ न गाई, let's go दाई, सन्तोष दाई, हामी हेरेको हेरै भयो त दाई।
मैले पनि त्यही भन्छु कि हेन्सीलाई नजोड भन्छु कि त्यसलाई
Thank you so much
जितिहाले चक्रेले त्यो उडी उडी चुप्प आएपछि
दाई। सक्रेलाई जित्नु भन्ने त गाह्रो छ नि दाई।
ठोकिन्छ चक्रेलाई।
Thank you दाई, thank you.
अझ एउटा खेलौँ ल,
ओके ल दाइ, गाई let's go, सबैजना मिलेर गाई, सबैजना मिलेर let's go गाई। पावर is the खाडी मेरो केटाहरू सबै रम्बल गाडी या पावर देखा केटा सबजनाले।
सबले डबल ट्याप गरौँ है साथीहरू, ल कोहीजनाको डबल ट्याप गरौँ सबैजना।
त्यही कारणले मैले चाहिँ अरूभन्दा पनि यो बरान्डाले यस्तो चक्रे पर्दा दाइ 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 भन्छु, यस्तरी हान्छु नि तोर बेलाई।
होइन ब्रान्डेड लाइनमा आउँछ, त्यो कोही त्यस्तो नराम्रो मान्छे पनि होइन,
त्यसो नम्बर छ मान्दा, त्यसो नम्बर छ कि भन्नु त, त्यसो नम्बर छ कि नम्बर छ भने दिनु त।
छैन छैन मसँग
त्यसलाई म यस्तो घरमै गएर त्यसको इलाम केटस कहाँ छ मा कसम नि यस्तो दिन्छु नि होइन, राटाटाटाटा भन्दै फेरि यस्तरी झडे माथि
होइन, आफ्नो ठाउँमा त ठिक छ निरजजी, यस्तो छ कि ब्रान्डेडको एउटा आदत के खराब रह्यो भने हेन्सीलाई लिएर हिँड्छ के।
हान्नु भयो भयो भन्दै हाँसिले फेरि।
हेन्सी भनेको कस्तो मान्छे छ थाहा छ नि तपाईँहरूलाई? हेन्सी भनेको राम्रो मान्छे होइन, हामीलाई 50-55 हजारको बिचमा हामीलाई गाली गरेको मान्छे हो।
ह्यान्सी को अनि होइन ह्यान्सी
उसलाई लिएर हिँड्छ कि चक्रेको भनाइ पनि त्यही हो कि उसलाई लिएर किन हिँड्छ भन्ने कुरा हो कि त्यहाँ भनेको।
त्यसलाई हान्नुपर्छ। हेर्नु माल्दै तपाईँ हेर्नु, त्यस्तो ह्यान्सीलाई जोड्ने, बरान्डेनलाई जोड्ने, बरान्डेन त्यस्तो त्यसै हेर्नु त्यो न त्यसलाई खान जाने न लाउन जाने छ, न नाच्न जाने छ, न बोल्न जाने छ, खालि पाकिस्तानबाट खेदाएर लात हानिकन त्यो नेपाल आएको त्यो तोर्बे साउ अस्ति दुबई गयो काम गर्न नसकी भागेर आएको हेर्न, दाइ मलाई बचाउनुहोस् भन्दै पुरा यस्तो हात जोड्दैन आगे आएन, दुबईबाट मैले निकालिदिएँ त्यसलाई एक कलको घरमा ल भनेर मर्न लागिसक्यो भनेर।
ब्रान्डेड त्यो छ कि त्यही त भने किन दुश्मनी दिन्छ यो ब्रान्डेडले यार। चुपचाप आफ्नो गेम खेल्ने, रमाइलो गर्ने, साटो नचाहिएको
बरान्डेनलाई जति पनि सपोर्ट गर्छ नि कसम तिमीहरूको म तिमीहरूको रोक म गर्छु पक्का, तिमीहरूको फोटो राखेर नि म धुवा हान्छु पक्का, टेन्सन नगर। आफ्नो स्टेटमा के thank you so thank guys, let's guys guys 10 जना फुल हानौँ गाइस, let's 10 जना फुल दिउँ न केटा
ल है, सबैले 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 double tap double tap double tap double tap साथी, एउटा गेम त हामीले पनि जित्न पर्ने हुन्छ।
गाइस, let's go. के हो यार मालदाइलाई आज हामी लखडिउँ न गाइस, लखडिउँ लखडिउँ गाइस।
ल
अब 10 जना त्यो 10 जना 10 जना 10 जना गाइस, फुलै दिँदैन तिमीहरूमा, बुस्टिङ लगाएर हान्दैमा के छ र, फुल हान्नै पर्छ भन्ने छैन होइन।
ल है ल है ल है केटा, त्यही त नि। ल है, होइन टिकटक भनेको
बरान्डेन र जति पनि करेन्ट लागेका काका फ्यानहरू छन् होइन, त्यसलाई भन्दै नम्बर पब्लिक गर, नभए तेरो एड्रेस भन्, म सिधै घर आएर फेरि आज फेरि हान्दा पनि यस्तो हान्छु, फेरि यस्तो यस्तो हान्दैन नि, पहाडीले यस्तो हान्दैन क्या त, जस्तो त्यो धोतीलाई म यस्तो हान्दैन, तर यस्तो हान्छु यस्तरी झरे
ल है ल है ल है ल है ल है ल है ल है।
भयो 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 चक्रबु दाइ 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 भन्दै फेरि मा तोर्पे ओली दाइको नाम बेची हिँड्दैछस् नि तँलाई पक, तेरो घरै आउँछु, टेन्सन नगर। त्यो त्यो त
ओलीजीलाई पनि त्यसै है Manojji, thank you so much, thank you. होइन ओलीजी पनि राम्रो मान्छे हुनुहुन्छ, ओलीजीले पनि यथार्थ बोल्नुहुन्छ, जो
ओली दाइ त एकदम बेस्ट हो नि त, टिकटकको किङ हो यार। ओली दाइसँग पङ्गा गर्नु कसले सक्छ?
राम्रो मान्छे।
ओली दाइ कति राम्रो बोल्नुहुन्छ, कति राम्रो रेस्पेक्ट गर्नुहुन्छ, ओली दाइकोसँग लेभल मिल्छ त भन्नु न।
त्यही त होइन, एकपटक हाम्रो ओलीजीको र मेरो हल्का चडाङचुडुङ परेको थियो, पछि चाहिँ नपरो, दुइटै शान्त भयो।
परे पनि दाइ तपाईँलाई रेस्पेक्ट गर्नुहुन्छ, ओली दाइले कति रेस्पेक्ट गर्नुहुन्छ हो किन भन्नु न? ओली दाइले भन्दा माल दाइ भनेर कति रेस्पेक्ट गर्नुहुन्छ त?
रिस्पेक्ट एकदम एकदम रिस्पेक्ट,
है
एकदम एकदम एकदम
यस्तो हो क्या, रेस्पेक्ट हुनु पऱ्यो क्या, इमेज हुनु पऱ्यो क्या।
हो,
त्यस्ता साला तोर्पेलाई लिएर आफ्नो इमेज किन खराब गर्नु हो कि नै?
एकदम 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 सही हो। त्यही त ब्रान्डेडले बुझ्दैन कि अब त्यसलाई पनि हामीले सम्झाइन्छ, यस्तो नगर भाइ, चाहिँ चुपचाप खेल होइन, रमाइलो गर, दुई पैसा आए कमा भन्ने छ। अब चाहिँ अब त्यस्तै मान्छेलाई बोकेर लिएर हिँड्छ के गर्ने?
त्यो के कमाउनु बिचरा, त्यो बिचरा अब ओली दाईको नाम लिएर बस्छ जिन्दगीमा, त्यसो सकियो क्या सकियो ओली दाईले होइन कि।
गलत
अब म चाहिँ यस्तो झापड हान्छु नि मैले, यो यहाँ हान्छु फेरि बरान्डनको एक यहाँ, हाँसीको एक यहाँ, अनि त्यसपछि भिडियो बनाउनु लाग्छु बरान्डनको बुढीलाई ट्याक्क, त्यसको बुढीलाई चाहिँ भिडियो बनाइदे भन्छु म चाहिँ।
ब्रान्डेडलाई मैले के भन्छु भने ब्रान्डेड पङ्गा नल्याऊ के, चक्रे पनि राम्रो मान्छे हो, ओली किङ चक्रे यिनी सबै राम्रा मान्छे हुन् के, बुझ्यौ? राम्रो मान्छेलाई चिन्ने प्रयास गर के।
अनि
हेन्सी आयुष भनेको हामी सबैलाई गाली गर्ने मान्छे हो, बुझ्यौ?
त्यो भनेको त्यसो लेभल मिल्दैन, त्यो बिहारबाट खेदाएको त्यो करेन्ट लाग्यो काग हो नि त अनि।
त्यही भएर चक्रेसित त्यो चाहिँ दुश्मनी नल्याऊ के तिमीले, मिलेर जाऊ बरु चाहिँ केही गल्ती गरेको छौ भने सरी भाइ भनिदेऊ होइन, त्यहाँ राम्रो हुन्छ कि।
अनि मैले त अनि गल्ती उसैले गरेँ दाइ, उसले बनाएर हेन्सीलाई जोडेर गाली गर्छ फोकटिया।
त्यही त त्यो हेन्सीलाई लिएर नहिँड कि तिमीले बार बार मलाई पनि जोडाउन लिएर आउँछौ हेन्सीलाई, त्यो राम्रो कुरा होइन कि। भ्युवर्स अब के हो भ्युवर्स?
त्यसलाई भ्युज चाहिएको, त्यसलाई भ्युज चाहिएको, त्यो कन्ट्रोभर्सी ल्याउन त्यही हो, त्यसलाई भ्युज चाहिएको छ, बुझ्नुभयो? त्यसलाई भ्युज चाहिएको त्यो खातालाई।
त्यही त, त्यो नगर है, नगर त्यो ब्रान्डेड, हामीले पनि साथ सपोर्ट तिमीलाई दिन सक्दैनौँ है फेरि।
त्यसलाई त्यो नगर्नु क्या गाई, let's go let's go गाई, let's go let's go रटाटाटा let's go गाई, बुस्टिङमा दियो त्यो गाई, let's go.
मान्छे चिन्न सक्न पर्छ कि, मान्छे चिन्न पर्छ, को राम्रो छ को नराम्रो छ।
ओए के हो यी मेरो 19 गयो यार,
अहिले त मैले जितेँ भाइ। ल thank you so much.
एकपल्ट जित्नु।
एक एक जितौँ ल, अझै एउटा खेलौँ, एक एक भयो दुई भाइका।
अब best of या बेस्ट अफ थ्री भयो त त्यहाँको सोच ल मामा welcome है।
Thank you so much. ल thank you so much.
यस्तो हो क्या। अब यो पहाड तराईतिरको कस्तो हुन्छ भने तराईतिरको यसरी हान्छ क्या, ए मामा यस्तो गरी हान्छ।
ब्रान्डेडलाई कतै सुनेको
हामीले भनेको यस्तो हान्ने क्या टक्क। मैले राटेको होइन, ह्यान्सीको मा कसम एकै हान्यो भने जिन्दगीभरि त्यसले हस्पिटल सुत्नुपर्छ क्या।
होइन, त्यो काम छैन।
चक्रेको सुपर पोच भेट्यो भने जिन्दगीभरि हस्पिटलमा सुत्छ क्या त्यो। सिधै कुरा, रियल कुरा
त्यही त नि,
क्या। सबै ट्याप गरेर ल्यापटप इक्जाम दिनुपर्छ। Final guys, final final guys, final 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 guys, let's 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 guys.
मान्छे चिन्नुपर्छ, मान्छे चिन्नुपर्छ कि केटा, मान्छे चिन्नुपर्छ।
पलक नानी म्युट गर्दा हाने चाहिँ guys, let's go guys, let's go into के अरे स्क्रिन ट्याप गाइस, let's मिलेर मिलेर गाइस।
चक्रे भाइ भनेको नराम्रो व्यक्ति होइन, ओली किङ पनि नराम्रो हुनुहुन्न, यथार्थ बोल्नुहुन्छ होइन।
त्यसपछि हामी रटाटर हान्नुपर्छ मामा।
त्यही भएर त्यो हेन्सी भनेको राम्रो व्यक्ति होइन कि, किनभने हेन्सीले के गर्यो भन्ने कुरा तपाईँलाई थाहा छ नि त सबैलाई। राम्रो व्यक्तिलाई चिन्नुपर्छ। चक्रेलाई मैले किन राम्रो भन्छु भने चक्रेले कहिले आफूभन्दा ठुलालाई उसले अपमान गर्दैन कि। आजसम्म मलाई केही उसले भनेको छैन, उसलाई आज कति वर्ष भयो हाम्रा टिकटकमा होइन, त्यो हो कि।
अनि गाइस सबजना let's guys, सबजना मिलेर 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 मिलेर।
त्यही भएर राम्रो मान्छेलाई चिन्नुपर्छ सबैले, बुझ्नुभयो।
Thank you so much guys, let's go let's go let's go सबजना thank you thank you thank you Santosh. सबजना मिलेर ट्याप ट्याप गर न, ट्याप ट्यापै छैन यार गाइस, सबजना ट्याप ट्याप गर, ट्याप ट्याप गर न।
अब जिस्काएपछि त जसले पनि गाली गर्छ नि केटा, जिस्काएपछि त लाटालाई पनि रिस उठ्छ फेरि।
अरू यस्तो क्या, यदि फ्यान फलो चाहिएको छ भने आफूले मिहिनेत गर्ने हो कि आफूले ल्याउने हो क्या, अरूको नाम बेचेर हो कि होइन मान्दै भन्दा आफूले गर्नु, आफूले स्ट्यान्डमा खोइ हामी कसैको बारे बोल्नु कसैले केही भन्दैनौँ त, स्ट्यान्ड हामी आफ्नै लेभलमा बसिरहेको छौँ त।
एकदम एकदम फेरि आफ्नै हो, त्यही त एकदम
अरूको नाम बेचेर अरूको नाम अरूलाई गाली गरेर होइन क्या, आफूलाई यसो टक्क आफूले आफूले इमेज बनाउने हो क्या।
हो, आफ्नै गर्ने हो कि, आफ्नै मिहिनेत गर्ने। त्यो चाहे म एउटा खुट्टो उचालेर नाच्छु, चाहे जे गर्छु, आफ्नै छ नि त मेरो पनि पारा, हो कि होइन? आफ्नो पारा हुनुपर्छ कि भन्नेले के भन्छ?
अनि मान्दै आफ्नो स्ट्यान्ड छ, आफ्नो फ्यान छ, आफ्नो फलोवर छ, हो कि दाइ भन्दा?
त्यही त, त्यही त।
अनि हामी यस्ता झारेको नाम लिएर यस्ता नमुनाको नाम लिएर हामीलाई फ्यान फलो बढाउनु छैन क्या।
के
गाई let's go please, 13जना फुल हान्नु गाई, यो गेम जित्नुपर्छ गाई, जसरी पनि। सन्तोष दाइ जानुभयो, सन्तोष दाइ एमएल गेम जसरी पनि जित्नुपर्छ है। Let's go guys, let's go है गाई, let's go है, गेम हार्नु हुँदैन गाई, let's go tap tap गर्नु गाई यार। गाई let's go, 13जना फुल डबल पनि खोल्दैन मा कसम यार केटाहरू, नभएर सन्तोष दाइ पनि जानुपर्छ यार।
त्यस्ता त्यस्ता व्यक्तिसित लागु गर्ने हो सबै कुरा।
ओ प्रोफेसर दाई welcome दाई, कस्तो ब्रो बा कसम है मिस्टर प्रोफेसर दाई है है। अब यो धक्का हुन्छ हुन्छ यहाँ अब धक्का
ल है ल है ल है ल है ल है, डबल ट्याप गर है केटा, सबले डबल ट्याप।
ल है, डबल जसरी हुन्छ। अनमोल दाई दाईको welcome होइन के अनमोल दाई के अनमोल दाई हामी के हो कुरो यहाँ जित्नु पऱ्यो नि त, यहाँ के हो कुरो लन्ठेमा त रट्टा टट्टा हान्नु पऱ्यो दुवैबाट यहाँ। ए जित्नु पर्दैन यहाँ, जित्नु पऱ्यो, फाइनल गेम हो यो।
है।
हारे भने नि गाइस, हारे भने नि गाइस फेरि रट्टा टट्टा हुन्छ नि फेरि। Thank you sir, membership सबैजना मेम्बरसिप पनि हानौँ है गाइस, मेम्बरसिप पनि।
ल है ल है ल है केटा, ल ल, सेवा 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 सबजना।
म नेपालमै छु त।
चक्रेको पनि राम्रो आएको छ, चक्रेको पनि राम्रो आएको छ उताबाट एकदम। ल है सबजना हो, यस्तै कम्पिटिसन हुनुपर्छ कि, यो राम्रो हुन्छ, यसरी रमाइलो हुन्छ होइन। यही हो टिकटकमा गर्ने चाहिँ हारजित भनेको कोही ठुलो कुरा होइन, तर चाहिँ रमाइलो कम्पिटिसन भयो भने रमाइलो हुन्छ।
ल ल ल ल ल मिस्टर प्रोफेसर दाई,
त्यही हो। चक्रे भाइ त धेरै एक्टिभ मान्छे त, अहिले त अलि सुध्रेका हुन् चक्रे, पहिला त कहाँको चक्रेले त हावा निकालिदिन्थ्यो क्या, जस्तै पऱ्यो।
होइन दाइ त जे पनि आफूभन्दा ठुलो मान्छे कसैले गाली गरेन नि दाइ मैले हजुर जस्तो व्यक्तिहरूलाई कहिले कहिले नराम्रो भनेको छु, कहिले माल दाइले कति कन्ट्रोभर्सीमा आउँथ्यो कि कहिले भिडियो बनाएँ मैले कसैले केही नराम्रो भने छैन नि त। तपाईँ पनि एउटा हाम्रो बाउ जस्तो मान्छे, एउटा तपाईँ जस्तो हाम्रो छोरा छ हो कि नै, अन्त रेस्पेक्ट गर्नुपर्छ क्या। कहाँ त्यस्तो नमुना ल्याएर फ्यान फलोवर्स बढाउने भ्युज बढाउनुको लागि त गाली गर्न मिलेन नि त, मिल्छ? तपाईँको फ्यान छुट्टै छ, फलोवर्स छुट्टै छ नि त।
त्यही भएर त मैले ब्रान्डेडलाई तपाईँका सामुन्ने गाली गरेँ नि त मैले ब्रान्डेडलाई, त्यो गलत छ, गलतलाई गलतै भन्नुपर्छ कि होइन।
अनि
मलाई भिनाजु भन्छ चाहिँ होइन, तिवारी हो हाम्रो, अब तिवारीको छोरी भएको कारणले होइन, तर चाहिँ त्यो होइन नि त, त्यो गलत भएपछि त गलतै हुन्छ कि, चाहे त्यो भाइ पनि किन नहोस्।
ओ विष्णु दाई welcome, thank you दाई। मैले त कसैले गाली गरेको छैन नि त, आउने गाली गरिदिनु नराम्रो, thank you दाई, thank you, big respect दाई। नराम्रो भन्ने त अरूलाई जोडेर त्यस्तो होइन क्या, आफ्नो लेभल आफै हुन्छ, गाली गरिदिने। म त के मैले दाइ मलाई के माको गाली पनि केही गरेन, त्यसले आफै गाली गरे हो क्या, आफै गाली गरेको।
त्यो यो ब्रान्डेडलाई मैले के भन्छु भने हेन्सीको चक्कर छोड्नु कि
Let's go guys, let's go guys, game जित्नुपर्छ है, हार भन।
Thank you दाइ, सक्दैन नि फेरि, सक्छ त। Thank you so much सबजनालाई, thank you so much.
ल हुन्छ ल चक्र भाइ, ल गुड नाइट।
ल माल्दै, ल टेक केयर दाइ, बिग रेस्पेक्ट है दाइ।
ल भर्सक मिलेर जानु, भर्सक मिलेर जानु होइन, झगडा सगडा नगर्नु।
अनि बरान्डे त त्यस्तो त्यो रुपियाँलाई के।